प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन पूजनीय गुरुवरहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, यस सभामा पाल्नुहुने सम्पूर्ण यस मन्दिरका विभिन्न विधामा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, विशिष्ट सदस्यज्यूहरू र देश विदेशबाट यो कार्यक्रमलाई निहालेर हेर्नुहुने सम्पूर्ण यस संस्थाका आदरणीय सदस्यज्यूहरू र यस संस्थाको अविच्छिन्न साप्ताहिक भजन कीर्तन सञ्चालन गर्नुहुने कीर्तन मण्डली लगायत उपस्थित सज्जनवृन्दहरू, यो संस्थाको 23औं वार्षिक साधारण सभा पश्चात अब म यस संस्थाको आर्थिक वर्ष 81-82 को लागि वार्षिक कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अतिथिज्यूहरू, अन्य मठ मन्दिर सङ्घ संस्थाका अतिथिज्यूहरू,
गणेश मन्दिरको 23औं वार्षिक साधारण सभाको अवसरमा समितिका अध्यक्ष राधा गौतमले मन्दिरको वार्षिक प्रगतिबारे प्रकाश पार्नुभएको थियो।
यस मन्दिरका सञ्चालक समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अन्य।
आज हाम्रो गणेश मन्दिरले 23औं वसन्तहरू पार गरिसकेछ, 24औं वर्षमा लाग्यो। यसको साधारण सभामा प्रस्तुत गर्नुहुने समितिका साथीहरूले पेश गर्नुभएका प्रतिवेदनहरू थोरै एउटा विषयमा परिमार्जन गरेर हामीले तालीबाट पास गरिसकेका छौँ। भावी कार्ययोजनाहरू अलिक महत्त्वाकांक्षी छ कि अलिक ठुलो बजेट र आकारको आयो। हुन त आउने वर्षमा प्रगति होस्, हामीले लक्ष्य अनुसार तयार गरेको प्रगति विवरणहरू सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु। समय थोरै छ, मैले धेरै बोल्न चाहिनँ, उपस्थिति न्यून भइसकेको छ। गणेश मन्दिरको प्रगतिको कामनासहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य।
मेरो व्यक्तिगत तर्फबाट मैले यहाँहरूलाई नमस्कार भन्न चाहेँ। नमस्कार। आज यो 23औं साधारण सभा भइरहँदाखेरि यस साधारण सभाले जुन किसिमको आफ्नो प्रगति, वार्षिक प्रगति विवरण साथै आर्थिक प्रतिवेदनहरू आज सुनाउने दिन र उहाँले आफ्नो आफ्नो पद अनुसार र आफूले गरेको कार्यहरू यहाँ सबैले सुनाएर आज उहाँहरू यस गणेश मन्दिरले गरेको कार्यहरू विवरणहरू बताएर उहाँहरू आज के भन्नु स्वच्छ भइसकेको छ र हामीले उहाँहरूलाई स्वीकारिसकेका छौँ। र त्यसैले म चाहिँ के भन्छु भने आज गणेश मन्दिर एउटा मन्दिर हो, यो धर्म गर्ने ठाउँ, धर्म गर्ने ठाउँमा पक्कै पनि कसैले यस के आर्थिक विवरणमा तलमाथि गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले धर्म गर्ने ठाउँमा पाप गरेको छैन भनेर मैले विश्वास गरेको छु।
यो संस्थालाई प्रगतितिर डोर्याउँदै र आफ्ना भावी सन्तानहरूलाई यो जिम्मा लगाउन तपाईहरू अग्रसर हुनुभएको छ। त्यसोसले गर्दा यो मन्दिर समिति र इटारा अथवा नगरपालिका 8 र 9 लगभग हुन त 8मा छ, तर पनि मैले र सबैले चाहिँ 9 नै भन्छ, यो वडा नम्बर 9 नै भन्छ। र वडा नम्बर 8 का साथीहरूले के भन्नुहुन्छ भने चाहिँ सब इटारामा बढी विकास हुँदैछ अरे। अनि विकास कहाँ हुँदैछ त? विकास त 8मा हुँदैछ, तर पनि इटारामा 9 नम्बर नै सम्झेको हुन्छ 8 नम्बरवासीले। यसरी बुझाइ छ उनीहरूको। विकास समग्रमा भइरहेको छ।
विकास नभएको होइन, विकास 8 नम्बरमा पनि हुन्छ, 9 नम्बरमा पनि हुन्छ। र हामीले चाहना गर्नुपर्छ, हाम्रो चाहिँ इच्छा शक्ति हुनुपर्छ।